काठमाडौँको कोटेश्वर चोक, जहाँको ट्राफिक जाम लामो समयदेखि राजधानीकै सबैभन्दा ठुलो समस्या बनेको छ। यसको दीर्घकालीन समाधानका रूपमा 5 वर्ष अघि जापानी अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले सुरुङमार्गसहितको फ्लाइओभरका लागि सम्भाव्यता अध्ययन गरेको थियो। 2076 सालमा प्रारम्भिक रूपमा इन्टरसेक्सन इम्प्रुभमेन्ट प्रोजेक्ट नाम दिएको यस योजनाको उद्देश्य कोटेश्वर क्षेत्रको अत्याधिक ट्राफिक जामलाई घटाउनु थियो। जाइकाले आयोजनाको अध्ययन सके पनि अनुदानमा बनाउने कि ऋणमा भन्ने विषयमा अन्यलका कारण अहिलेसम्म आयोजना अगाडि बढ्न सकेको छैन। सरकारले विगतका बजेटहरूमा फ्लाइओभर बनाउने घोषणा गरेको थियो, तर पछि त्यसअनुसारको निर्णय र कार्यान्वयन भने हुन सकेन। जाइकाको प्रारम्भिक अध्ययन अनुसार परियोजनाको लागत करिब 34 अर्ब जापानी येन लाग्ने अनुमान गरेको छ, जुन नेपाली रुपियाँमा झन्डै 31 अर्ब 2 करोड बराबर हुन्छ। डिपिआर निर्माण गरेर अन्तिममा पुग्दा यो लागत तलमाथि हुन सक्छ। जाइकाले परियोजनाका लागि नेपाललाई ऋण दिने प्रस्ताव गरेको थियो, तर नेपाल सरकारले अर्बौं ऋणको बोझ बोक्न नसक्ने भन्दै अनुदानका लागि आग्रह गरेको छ।